दार्जिलिङ पहाडका 16वटा चिया बगानका 28 जना चिया श्रमिकहरूलाई लिएर फेयर ट्रेडमाथि 3 दिवसीय प्रशिक्षण सुरु भएको छ। सिलगढीमा आयोजना भइरहेको यस प्रशिक्षणमा चिया श्रमिकहरूको दक्षता बढाउने, उनीहरूको जीवनमा परिवर्तन ल्याउने विषयमाथि जोड दिएको छ।
नियमले बुझ्नु आवश्यक छ। ओके, ग्रेट। त्यसै गरी ग्रुप सबैभन्दा लेट को आउनुभयो? ओके, हामीलाई त्यो चिटबाट पढेर सुनाउने र हामीलाई बुझाउनेको काम गर्ने, तपाईँले गराउनु, प्र्याङ्क बनाउनु सहायता।
चाहिँ सिङ्गल टी गार्डनबाट खरसाङबाट आएको हो होइन। आज 3 दिन त भएको छैन, भर्खर आज 2 दिन कार्यशाला भयो, त्यसमा अब भोलि एक दिन हुनेछ। यतिभित्रमा चाहिँ हामीले अब जस्तै अब फेयर ट्रेड विषय लिएर होइन धेरै प्रशिक्षणहरू कार्यशाला गर्न सक्यौँ। जस्तै फेयर ट्रेड हुनुले के हामीलाई फाइदा हुन्छ, जस्तै कि हामी वर्करहरूलाई फेयर ट्रेड भयो भने फेयर ट्रेडको माध्यमद्वारा हामीलाई चाहिँ अब धेरै अगाडि बढ्नमा हामीलाई चाहिँ सहायता गर्छ। हामी आफ्नो आफ्नो खुट्टामा आफै उभिन सक्ने कुराहरू हामीलाई फेयर ट्रेडले सिकाउँछ। वर्करहरूलाई चाहिँ आफ्नो स्वनिर्भर भएर बाँच्नलाई त्यस्तै कुराहरू हामीले प्रशिक्षणमा आज सिक्दै जाँदैछौँ। म सिङ्गल टी गार्डनबाट म एक्लै आएको छु। अरू हाम्रो टिपिआई हो, हामी चाहिँ ग्रुप गार्डन हो टिपिआईको, तर अब म सिङ्गल टी गार्डनबाट चाहिँ म एक्लै आएको छु। यो चाहिँ तपाईँको 14वटा।
14वटा टी गार्डन।
14।
14वटा सबै गार्डन, 14वटा गार्डन।
अब म चाहिँ अब यहाँबाट जति पनि यो प्रशिक्षण कार्यशालाबाट चाहिँ जतिवटा कार्यशालाहरूबाट हामीले कतिवटा कुरोहरू सिकेर जान्छौँ होइन, जति कुराहरू ज्ञानहरू लिएर अघि बढेर हामी गएर चाहिँ यो कुराहरू चाहिँ हाम्रो गार्डनमा गएर पहिला त हाम्रो एपिसीको मेम्बरहरूलाई राखेर हामी यो प्रशिक्षण कार्यकलाप म फेरि आफ्नो सदस्यहरूलाई, आफ्नो कमिटीको मेम्बरहरूलाई पहिला गराउँछु। त्यहाँदेखि चाहिँ हामी सबै ग्रुप हाम्रो जेनरल गार्डनको श्रमिकहरूलाई पनि गराउने कोसिस गर्छौँ। फेयर ट्रेडले हाम्रो गार्डनमा उपलब्धि भनेर धेरै कुराहरूमा उपलब्धि भइरहेको छ। जस्तै फेयर ट्रेडद्वारा नै हाम्रो जस्तै खर्च होइन, अब हामीले पाउने खर्चहरू, बगानबाट पाउने खर्चहरू, दबाई पानीहरू, जस्तै यस्तो एम्बुलेन्सहरूको हरेक गाडी मोटरको सुविधाहरूमा पनि हामीलाई धेरै सहायता पुऱ्याइरहेको छ। अनि हामीले फेयर ट्रेडको जुन प्रिमियमबाट धेरै कुराहरू गर्नु सक्यौँ, जस्तै एजुकेसन सपोर्टहरू नानीहरूको लागि गाउँघरमा सोलर लाइटको प्रबन्ध गरेका छौँ होइन। अन्त जस्तै हाम्रो श्रमिकहरूको लागि सुविधाको लागि प्रेसर कुकरहरू दिएका छौँ, ग्यासहरू, जस्तै अब हाम्रो काम गर्ने श्रमिकहरू चाहिँ टाढो टाढो जानुपर्छ बगानमा होइन, हिँडेर कति काम गर्नु, उनीहरूले खाना बगानमा तातो लैजान सकोस्, पानी तातो लैजाएर आफ्नो उयसमा इस्तेमाल गर्नु सकोस्, जस्तै त्यो सामानहरूमा चाहिँ लगेर खाना तातो खान सकोस्, तातो पानीहरू खान सकोस् भनेर हामीले हटकेस, वाटर बोतलहरू यी सबै कुराहरू। पहिला त बगानको आफ्नो बगानको त थिएन, जस्तै अरू फाल्टो उयोहरू दिन्थ्यो, गाडीहरू होइन, जस्तै जिपहरू उयोहरू दिन्थ्यो। तर पछि अब फेयर ट्रेड जब हाम्रो गार्डनमा फेयर ट्रेडको उयोहरू हुँदै गयो, हुनु त एम्बुलेन्स हाम्रो उयसबाट हुन्छ फेयर ट्रेडबाट, तर बगानबाट ड्राइभर, तेल खर्च अरू चाहिँ कम्पनीले गर्छ।
को 16वटा गार्डनबाट आइरहेको छ। अन्त 16वटा गार्डनबाट 28 जना वर्करहरू जो यो प्रशिक्षण ट्रेनिङमा भाग लिइरहेको छ। अनि बेसिकली यो ट्रेनिङको मुख्य उद्देश्य यही हो कि वर्करहरूको दक्षता बढाउने, ताकि उनीहरूले आफ्नो उन्नतिको लागि, आफ्नो प्रगतिको लागि कसरी उनीहरू सोच्नु सक्छ र कसरी त्यो प्रगतिको लागि योजना बनाउनु सक्छ।
त्यसको लागि उनीहरूको दक्षता बढाउनुको मुख्य उद्देश्य लिएर यो 3 दिनको ट्रेनिङ प्रोग्राम आयोजित गरेको छ। त्यसमा टी प्रमोटर्स इन्डियाको उनीहरूको 5वटा गार्डन सिङ्गल, सियोक, सलिम्बोङ, कुमाई र पत्थरजोडाबाट आएको छ। त्यहाँबाट जयश्रीको उनीहरू सिङबुली, ऋषिहाट, बालासन, साङमाबाट साङमा टर्जुमबाट आइरहेको छ। त्यहाँबाट गेल र तिस्ता भ्यालीबाट आइरहेको छ। त्यहाँ उता फेरि पन्दम, रङ्गली, सरी आलुबारी, पन्दम, अरू रङ्गारुनबाट उनीहरू आइरहेको छ। यो वर्कर्सहरूको डेभलपमेन्टको लागि हो। वर्कर्सहरूलाई कसरी हामीले त्यो मौका प्रदान गरौँ ताकि उनीहरूले आफ्नो जीवनमा एउटा बदलाव लिएर आउनु सकोस् र उनीहरूको उत्थानको लागि उनीहरूलाई अझै सशक्तिकरण बनाउनु, उनीहरूको बिचमा त्यो शक्ति प्रदान गर्नु ताकि उनीहरू एउटा विकसित जीवन लिड गर्नु सकोस्। त्यही हो मुख्य उद्देश्य फेयर ट्रेड। सिलगढीमा यो पिसी मित्तल बस स्ट्यान्डको अपोजिटमा एउटा